Hello everyone, welcome to our YouTube channel Ghar Tuition. Last video जस्तै आज पनि हामी क्लास 10 अप्सनल म्याथमेटिक्स ट्रिगोनोमेट्रीबाट मल्टिपल्स एंगलको एक्सर्साइजको के क्वेसनहरू गरेछौँ। योभन्दा लास्ट भिडियोमा हामीले एक्सर्साइज 7.2 को के क्वेसनहरू गरेको थियो। यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आएको आई बटनमा क्लिक गर्नुहोस्। धेरै समय आजको भिडियो सुरु गर्दैछौँ। Let's start our today video. Grade 10 option mathematics lesson 7 trigonometric multiples angle exercise 7.2। ल लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 6 सम्म गरेको थियो। अब हामी क्वेसन नम्बर 7 देखि स्टार्ट गर्दैछौँ। क्वेसन नम्बर 7 को ए नम्बरमा क्वेसन छ, prove that sin 2a plus sin 2b whole square plus cos 2a minus cos 2b whole square equal to 4 sin square a plus b। के भन्छ भने sin 2a plus sin 2b whole square र cos 2a minus cos 2b whole square यो दुईवटा जोड्यो भने कति हुन्छ 4 sin square a plus b हुन्छ भने प्रुभ गर्नु भन्छ। ल हेरौँ कसरी सल्भ गर्छौँ। LHS sin 2a plus sin 2b whole square plus cos 2a minus cos 2b whole square। अब यसमा a plus b whole square लाउँछौँ। हामीलाई थाहा छ formula a plus b whole square formula के हो, a square plus 2ab plus b square। त्यसै गरी अर्को छ a minus b whole square formula, त्यसको छ a square minus 2ab plus b square। त्यो लाउँछ यहाँ a square भनेपछि sin 2a whole square भनेको sin square 2a हुन्छ plus 2ab, 2a भनेको sin 2a b भनेको sin 2b भनेको 2 sin 2a sin 2b plus b square, b square भनेको sin 2b whole square भनेको sin square 2b plus अब a minus b whole square, a square minus 2ab plus b square, a square भनेको cos 2a whole square भनेको cos square 2a minus 2ab, 2a 2 cos 2a cos 2b plus b square भनेको cos 2b whole square भनेको cos square 2b। अब यसपछि यहाँ sin square 2a छ, यहाँनिर cos square 2a छ, यो दुईटा जोड्ने कति हुन्छ 1 हुन्छ। त्यसै गरी sin square 2b छ, cos square 2b छ, यो दुईटा जोड्ने कति हुन्छ 1 हुन्छ। अनि यो 2 sin 2a sin 2b minus 2 cos a cos 2b, यसबाट हामी के गर्छौँ कमन निकाल्छौँ। भनेपछि के हुन्छ minus 2 cos a cos 2b plus 2 sin a sin 2, यसमा minus 2 common निकाल्छौँ। अनि के बाँकी हुन्छ cos 2a cos 2b। अब यो माइनस टाइम माइनस भनेको प्लस हुन्छ, sin 2a sin 2b भयो। अब यो कसरी प्लस भयो भने चाहिँ हामीलाई थाहा छ फर्मुला एउटा sin square a plus cos square a भनेको 1 थियो। यहाँको एङ्गल र यहाँको एङ्गल एउटै छ भने जोड्यो भने स्क्वायरमा जोड्यो भने के दिन्छ 1। त्यही अनुसार यहाँ sin square यहाँको एङ्गल र यहाँको एङ्गल सेम छ, एउटा sin छ एउटा cos, त्यसरी 1 भयो, यो पनि सेम भयो। यहाँबाट कमन निकाल यति भयो। अब यहाँ 1 प्लस 1 भनेको 2 हुन्छ माइनस 2। अब यो के को formula cos 2a cos 2b minus sin 2a sin 2b के हो cos a cos b minus sin a sin b, cos a cos b minus sin a sin b के हो cos a plus b formula, cos a भनेको 2a plus b भनेको 2b। अब यहाँ 2 यो फेरि यहाँबाट के गर्छ 2 कमन निकाल्छौँ, के बाँकी हुन्छ 1 माइनस cos, यहाँबाट फेरि के हुन्छ 2 कमन आउँछ 2a plus b। अब 2 को 2 नै भयो। अब 1 माइनस cos 2 हेर्नुहोस् त, अब एउटा फर्मुला थाहा छ हामीलाई cos 2a भनेको 2 cos square a minus 1, 2 cos square a minus 1। यो माइनस 1 उता लग्यो के हुन्छ प्लस हुन्छ, 1 प्लस cos 2a भनेपछि यो चाहिएन, अर्को फर्मुला बुझ्नुपर्छ। भनेपछि एउटा हेर्नुहोस् त cos 2a भनेको cos 2a भनेको के छ अर्को, सरी cos 2a भनेको के छ 1 माइनस 2 sin square a, यो माइनसलाई यता लिने के हुन्छ प्लस हुन्छ, भनेपछि 2 sin square a equals to 1 को 1 नै भयो, cos 2 लाई उता लग्यो के हुन्छ माइनस हुन्छ, 1 माइनस cos 2a। भनेपछि यहाँ 1 को 1 नै छ, माइनसको माइनस नै छ, cos को cos नै, 2 को 2 नै छ, यहाँ a को ठाउँमा के छ यहाँनिर a plus b छ। यो भनेको के हो 2 sin square a हो, त्यसपछि 2 को 2 नै भयो टाइम्स 2 sin square a भनेको के छ a plus b छ। भनेपछि 2 यो के रहेछ कति हुने भयो 2 sin square a, त्यो भनेको 2 sin square a plus b भयो। अब 2 टाइम 2 भनेको 4 भयो, sin square a plus b। यही हाम्रो RHS prove गर्छ। यसरी हामीले के गर्न सकिन्छ RHS prove गर्न सकिन्छ। यसरी हामीले के गर्छ RHS prove गर्न सकिन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर बी। नम्बर बीमा छ sin 2a minus sin 2b whole square plus cos 2a plus cos 2b whole square भनेको 4 cos square a plus b हुन्छ भनेपछि यो पनि सिमिलर क्वेसन हो, त्यस्तै क्वेसन पनि गर्ने। ल यसमा त्यस्तै गर्छौँ हामी। अब यहाँ a minus b whole square, यसमा a minus b whole square लाउँछौँ, यसरी a plus b whole square लाउँछौँ। LHS sin 2a minus sin 2b whole square plus cos 2a plus cos 2b whole square, sin 2a minus sin 2b whole square।
अब a minus b whole square, a minus b whole square भनेको a square minus 2a भनेको sin 2a, b भनेको sin 2b plus b square भनेको sin square 2b, sin 2b whole square, a square minus 2ab plus b square। यसको निम्ति a plus b whole square भनेको a square plus 2ab plus b square। यसको फर्मुला लगाएँ। अब यसलाई ब्राकेटबाट बाहिर निकालौँ, sin square 2a हुन्छ minus 2 sin 2a sin 2b plus sin square 2b plus यो हुन्छ cos square 2a plus 2 cos 2a cos 2b plus cos square 2b भयो। अब मैले अघि पनि भनिहालेँ, फेरि पनि भन्दैछु। अब के भनेको थिएँ मैले, sin square a plus cos square a equal to 1। अब त्यहाँनिर sin square 2a जहाँ छ त्यसलाई लेख, plus cos square 2a जहाँ छ त्यसलाई लेख, sin square 2a plus sin square 2b भने 1 हुन्छ। त्यसै गरी फेरि sin square 2b plus cos square 2b भनेको पनि 1 हुन्छ, किनभने दुइटा एङ्गल सेम छ। त्यही अनुसार यहाँनिर हेर्ने हो भने sin square 2a plus cos square 2a यसलाई एक ठाउँमा राख्यो, त्यसै गरी sin square 2b plus cos square 2b लाई एक ठाउँमा राख्यो, अनि यो दुईटा 2 cos 2b minus 2 sin 2b त्यसलाई पनि एक ठाउँमा राख्यो। अनि sin square 2a plus cos square 2a भनेको 1 भयो, sin square 2b plus cos square 2b भनेको पनि 1 भयो। अनि यसबाट र यसबाट 2 कमन निकाले के बाँकी हुन्छ, cos 2a cos 2b minus sin 2a sin 2b भयो। अब 1 प्लस 1 भनेको 2 हुन्छ, प्लस 2 को 2 नै भयो। अब यो के को फर्मुला गयो हेर्नु त, यो अघि पनि हामीले भनिसक्यो, cos a cos b minus cos a cos b minus sin a sin b, sin a sin b यो के को फर्मुला हो, cos a plus b को formula, cos a plus b। अब यहाँनिर a भनेको के छ, 2a छ, b भनेको के छ, b छ, 2b छ, 2a plus 2b भयो। अब फेरि यहाँबाट 2 प्लस 2 cos यहाँबाट के गर्छ, 2 कमन निकाल्छ, के बाँकी हुन्छ, a plus b बाँकी हुन्छ। अब यो पुरैबाट फेरि के हुन्छ, 2 कमन आउँछ, के बाँकी हो, 1 plus cos 2a plus b। अब 1 प्लस cos 2a को फर्मुला के हुन्छ भनेपछि cos 2a भनेको के छ, 2 cos square a minus 1, यो माइनस 1 यता ल्यायो के हुन्छ, प्लस हुन्छ, 1 प्लस cos 2a भनेको कति हुँदो रहेछ, 2 cos square a। यहाँ त्यही छ हेर्नुहोस् त, 1 प्लस cos 2a भनेको 2 cos square a, 2 cos square a जस्तो के छ a plus b छ, भनेपछि 2 cos square a plus b भनेपछि 2 टाइम 2 भनेको कति हुन्छ, 4 हुन्छ, cos square a plus b। यो हाम्रो RHS prove हुन्छ। यसरी हामीले के गर्न सकिन्छ, यो प्रुभ गर्न सकिन्छ। त्यसरी नै हामीले नम्बर बी पनि क्वेसन सल्भ गर्यो। अब हामी नेक्स्ट क्वेसन नम्बर सीतिर जाउँ। नम्बर सीको क्वेसन छ 1 plus sin 2a plus cos 2a whole square equals to 4 cos square a 1 plus sin 2a हुन्छ भनेर प्रुभ गर्नु भन्छ। ल हेरौँ कसरी यो क्वेसन सल्भ गर्छौँ। Number C 1 plus sin 2a plus cos 2a whole square, LHS लिन्छौँ, 1 plus sin 2a plus cos 2a whole square। अब के गर्छौँ भने 1 र cos 2a लाई एक ठाउँ राख्छौँ, भनेपछि 1 plus cos 2a plus sin 2a whole square। ल अघि भर्खर डिस्कस गरिसक्यो हामीले, cos 2a भनेको के छ, 2 cos square a minus 1, यो माइनस 1 लाई यता ल्यायो के हुन्छ, प्लस 1 हुन्छ, भनेपछि 1 प्लस cos 2a भनेको कति हुँदो रहेछ, 2 cos square a हुन्छ। त्यही गर्यो 1 प्लस cos 2a को ठाउँमा के लेख्यो, 2 cos square a। अनि sin 2a को फर्मुला त हामीलाई अलरेडी थाहा छ, sin 2a भनेको के हो, 2 sin a cos a हो, त्यही हामीले यहाँ लेख्यो। अब यो दुईटाबाट के कमन आउँछ, 2 आउँछ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, 2 कमन आयो, cos square a छ, यहाँ cos a छ भनेपछि cos a common आयो। अब यहाँबाट के मान्छे बाँकी हुन्छ, cos a बाँकी हुन्छ, प्लस यताबाट यो पार्टबाट के भन्छ, 2 आइसक्यो, cos a पनि आइसक्यो, के बाँकी, sin a बाँकी, अनि होल स्क्वायर भयो। अब यसलाई होल स्क्वायर गरौँ, 2 cos a whole square गरौँ एउटा, अनि अर्को के छ, cos a plus sin a whole square छ। अब 2 को स्क्वायर भनेको 4, cos a whole square cos square a। अब a plus b whole square लगाऊ, a plus b whole square भनेको के हुन्छ, a square plus 2ab plus b square। A square भनेको cos a whole square भनेको cos square a plus 2ab भनेको 2 cos a sin a plus b square भनेको sin a whole square भनेको sin square a भयो। अब 4 cos square a, cos square a plus sin square a दुईटा जोडेर कति हुन्छ, 1 हुन्छ, plus 2 cos a sin a भनेको के हो, sin 2a हो, भनेपछि 4 cos square a 1 plus sin 2a, यही हामीलाई प्रुभ गर्नु छ। यसरी हामीले के गर्न सकिन्छ, यो प्रुभ गर्न सकिन्छ। ल अब नेक्स्ट क्वेसन नम्बर डी तिर जाउँ। नम्बर डी, नम्बर 8 को क्वेसन, नम्बर 8 को क्वेसन छ, नम्बर 8 को a sin square a minus cos square a time cos 2b भनेको sin square b minus cos square b time cos 2a हुन्छ भनेर प्रुभ गर्नु भन्छ। ल हेरौँ कसरी प्रुभ गर्छौँ। यसलाई चाहिँ sin square a minus cos square a time cos 2b, अब यसलाई cos 2 sin square a minus cos 2b, cos 2b को फर्मुला के हुन्छ, 2 cos square b minus 1। अहिले पनि हामीले डिस्कस गरिसक्यो। हेर्नुहोस् यहाँ cos square cos 2a भनेको 2 cos square a minus 1, त्यही अनुसार cos 2b भनेको 2 cos square b minus 1। अब यसलाई मल्टिप्लाई गरौँ, sin square a minus in times यहाँ प्लस हुन्छ, माइनस टाइम प्लस भनेको minus cos square a time 2 cos square b भनेको 2 cos square a cos square b हुन्छ, माइनस टाइम माइनस भनेको प्लस हुन्छ, cos square a time cos 1 भनेको cos square a हुन्छ। भनेपछि Sin square A plus cos square A लाई एक ठाउँमा राखौँ, minus 2 cos square A cos square B भयो। अब sin square A plus cos square A भनेको 1 हुन्छ, minus 2 cos square A cos square B। अब यहाँ नजिक बी भएको कारणले गर्दा यहाँ पनि बी छ, यहाँ पनि बी छ। त्यसरी यसलाई हामीले 1 लाई के लेख्छौँ? Sin square B plus cos square B लेख्छौँ, minus 2 cos square A cos square B। Sin square B जस्तो त्यस्तो लेख्छौँ, यसलाई चाहिँ अगाडि राखौँ, यसलाई चाहिँ पछाडि लगाउँ, भनेपछि minus 2 cos square A cos square B plus cos square B, sin square B भयो माइनस। अब यो दुईवटा कमन के आउँछ? कस स्क्वायर बी कमन, के बाँकी हुन्छ? 2 बाँकी भयो अनि कस स्क्वायर ए बाँकी। अब यहाँ प्लस छ भनेपछि माइनस टाइम माइनस भनेको प्लस हुन्छ, कस स्क्वायर बी अलरेडी आइसक्यो भने के छ भने 1 हुन्छ, sin square B minus cos square B। अब 2 cos square A minus 1 भनेको कति हुन्छ? कस 2 ए हुन्छ। Sin square B minus cos square B times cos 2 A हुन्छ। यो हाम्रो प्रुभ गर्नु छ। यसरी नै हामीले के गर्छ यो प्रुभ गर्न सकिन्छ। ल त्यसै गरी नै नेक्स्ट क्वेसन नम्बर बीतिर जाउँ। यसरी नम्बर बीतिर नम्बर ए को जस्ट अहिले हामीले भर्खर गऱ्यो, sin square B minus cos square B times cos 2A भनेर प्रुभ गऱ्यो यो। अब नम्बर बीतिर जाउँ। नम्बर बीमा छ cos square alpha plus sin square alpha times cos 2 beta equals to cos square beta plus sin square beta times cos 2 alpha। यो पनि सेम क्वेसन हो, अघि जस्तै हो, सेम प्रोसेस गर्छौँ। ल हेरौँ कसरी सल्भ गर्छौँ। Cos square alpha plus sin square alpha times cos 2 beta भनेको cos square beta plus sin square beta times cos 2 alpha हुन्छ। LHS cos square alpha plus sin square alpha times cos 2 beta, cos square alpha plus sin square alpha cos 2 beta लाई के लेख्छौँ हामी? 1 minus 2 sin square beta लेख्छौँ। अब यसलाई मल्टिप्लाई गरौँ, cos square alpha यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, प्लस टाइम प्लस भनेको plus, sin square alpha times 1 भनेको sin square alpha, plus time minus भनेको minus, sin square alpha times 2 sin square beta भनेको 2 sin square alpha sin square beta हुन्छ। अब cos square alpha plus sin square alpha भनेको 1 भयो, minus 2 sin square alpha sin square beta। अब 1 लाई हामी फेरि चेन्ज गर्छौँ, sin square beta plus cos square beta minus 2 sin square alpha sin square beta। अब यो cos square beta अगाडि राखौँ, sin square beta पछाडि लगाउँ, cos square beta plus sin square beta minus 2 sin square alpha sin square beta। अब यसपछि cos square beta, अब यहाँ पनि sin square beta छ, यहाँ पनि sin square beta छ, sin square beta common आयो। अनि के बाँकी भयो? यहाँबाट केही छैन, sin square beta आइसक्यो भने चाहिँ 1 भयो। अब यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस टाइम माइनस भनेको माइनस हुन्छ। अब sin square beta आइसक्यो के बाँकी? 2 sin square alpha बाँकी, त्यो यहाँ लेख्यो। अब cos square beta plus sin square beta, अब यो अघि पनि मैले भनिहाल्यो cos 2A, cos 2A भनेको के छ? के छ? 1 minus 2 sin square A छ, 1 minus 2 sin square alpha जस्तो भनेको यहाँ cos 2A छ, cos 2 alpha भयो। त्यही गरी यहाँ cos square beta plus sin square beta times cos 2 alpha, यो हामीले प्रुभ गर्नु छ। यसरी हामीले यो के गर्नु सक्छ? प्रुभ गर्न सकिन्छ। Next question, question number 9। Question 9 को प्रुभ द्याटमा छ number A 2 cos theta plus 1 2 cos theta minus 1 equals to 2 cos 2 theta plus 1 हुन्छ भने प्रुभ गर्नु भन्छ। ल हेरौँ कसरी प्रुभ गर्न सकिन्छ यो। Number A 2 cos theta plus 1 2 cos theta minus 1 भनेको 2 cos theta plus 1 हुन्छ भनेर LHS 2 cos theta plus 1 2 cos theta minus 1। अब हामीलाई एउटा फर्मुला थाहा छ, a plus b times a minus b भनेको के हुन्छ? A square minus b square हुन्छ। अब यसलाई हामीले एनालाइज गर्ने हो भने यहाँ पनि 2 cos theta छ, यहाँ पनि 2 cos theta छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, मात्रै के फरक छ भने एउटा प्लस छ एउटा माइनस छ। Same as the form of this a plus b a minus b भनेको a square minus b square हुन्छ। अब a भनेको यहाँ 2 cos theta भयो, b भनेको 1 भयो, भनेपछि 2 cos theta whole square minus 1 square भयो। अब 2 को स्क्वायर भनेको 4, cos theta whole square is cos square theta minus 1 square is 1। अब हामीले के गर्छौँ, यो 1 लाई फेरि चेन्ज गर्छौँ, के गर्छौँ? अब 1 लाई हामी के लेख्छौँ भने 4 cos square theta, यो 1 लाई के लेख्छौँ, माइनस 1 लाई के लेख्छौँ? Minus 2 plus 1, minus 2 plus 1 भनेको माइनस 1 नै हो। अब फेरि यो दुईटाबाट के गर्छ हामी कमन निकाल्छौँ, कमन के हुन्छ? 2 कमन आउँछ, 2 कता 4, 2 टाइम्स 2 भनेको 4 हुन्छ। cos square theta minus यहाँ 2 त अलरेडी 2 टाइम्स 1 भनेको 1 हुन्छ, अनि प्लस 1 2 को 2 नै भयो। अब यो भनेको कति हुन्छ? 2 cos square theta minus 1, अघि पनि भनिहालेँ मैले फर्मुला। cos 2a भनेको के हुन्छ? 2 cos square a minus 1 भनेपछि 2 cos square theta minus 1 भनेको cos 2 theta हुन्छ, cos 2 theta गऱ्यो plus 1, 2 cos 2 theta plus 1 गऱ्यो, यही हाम्रो RHS हो। यसरी हामीले के गर्न सक्छ? प्रुभ गर्न सकिन्छ। ल नेक्स्ट क्वेसन छ नम्बर बी। नम्बर बीमा छ के छ क्वेसन? ल हेरौँ त नम्बर बीमा कसरी गर्न सकिन्छ प्रुभ। नम्बर बीको क्वेसन छ, नम्बर बीमा छ 2 cos theta plus 1 2 cos theta minus 1 2 cos 2 theta minus 1 भनेको 2 cos 4 theta plus 1 हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेर्नु त यो क्वेसन नम्बर 9 को बी नम्बर क्वेसन कसरी सल्भ गर्छ, पनि सिमिलर क्वेसन हो, अघि जस्तै हो। ल LHS 2 cos theta plus 1 2 cos theta minus 1 2 cos 2 theta minus 1 भनेको 2 cos 4 theta plus 1 हुन्छ भनेर प्रुभ गर्नु भनेको छ।
अब एलएचएस हेरौँ, यसको एलएचएस छ 2 cos theta plus 1, 2 cos theta minus 1, 2 cos 2 theta minus 1 छ। ल, यसलाई पनि अघि जस्तै गर्छौँ हामी। यसलाई पनि हेर्नु त, यसको फर्स्टको दुईवटा टर्म्स हेर्नु त, यहाँ a plus b a minus b छ। यो पनि ठ्याक्कैको फर्मुला भयो a square minus b square। भनेपछि ए स्क्वायर भनेको 2 cos theta whole square minus b square भनेको 1 को स्क्वायर। यो जस्ताको त्यस्तै कपी गर्छु, 2 cos 2 theta minus 1। अब यसलाई यसको फर्मुला यसलाई होल स्क्वायर खोलौँ। 2 cos theta whole square भनेको 4 cos square theta हुन्छ, माइनस 1 को स्क्वायर भनेको 1 भयो। यतापट्टि जे छ त्यही गर्छु, 2 cos 2 theta minus 1। अब 4 cos square theta भयो, माइनस 1लाई के लेख्छौँ? माइनस 2 प्लस 1 लेख्छौँ। 2 cos 2 theta minus 1 भयो। अब फेरि यो दुईटाबाट हामी के गर्छौँ? 2 कमन निकाल्छौँ। अनि के बाँकी हुन्छ? अब यहाँ यो दुईटाबाट के कमन आउँछ? 2 कमन आउँछ। 2 कमन आएपछि के बाँकी हुन्छ? 4 cos square थीटाबाट 2 कमन आयो, के बाँकी? 2 बाँकी। cos square theta पनि बाँकी छ। माइनस यो 2 र 2 आइसक्यो भने के पनि छैन भने चाहिँ 1 भयो, 2 टाइम्स 1 भनेको 2 नै हुन्छ। अनि यो प्लस 1 को जस्ता त्यस्तै कपी गर्यो, यो पनि same as it is copy गर्यो, 2 cos 2 theta minus 1। अब फेरि सिमिलर प्रोसेस 2 टाइम्स 2 को नै भयो, 2 cos square theta minus 1 भनेको cos 2 theta हुन्छ। अघि पनि मैले फर्मुला भनिसक्यो। cos 2a भनेको के हो? 2 cos square a minus 1 छ। 2 cos square a minus 1 भनेको cos 2a छ भने 2 को 2 नै भयो, यो भनेको cos 2 theta भयो प्लस 1। अनि यतापट्टि 2 cos 2 theta minus 1। अब फेरि यो same as it is same process भयो, a plus b a minus b same process भयो। भनेपछि a plus b a minus b भनेको के हुन्छ? A square minus b square हुन्छ। ए स्क्वायर भनेको 2 cos 2 theta whole square minus b square भनेको 1 को स्क्वायर हुन्छ। अब यो 2 को स्क्वायर भनेको 4, cos 2 theta को स्क्वायर भनेको cos square theta minus 1 को स्क्वायर भनेको 1। अब 4 cos square 2 theta minus 1 भनेको के हुन्छ? माइनस 2 प्लस 1 हुन्छ। सेम प्रोसेस अघि जस्तै। अब यो दुईटाबाट हामी के गर्छौँ? 2 कमन लिन्छौँ, केमा के हुन्छ? 2 बाँकी हुन्छ, अनि cos square 2 theta बाँकी हुन्छ, माइनस 2बाट 2 आइसक्यो भने 2 टाइम्स 1 अनि प्लस 1, अनि त्यसपछि 2 को 2 नै भयो। 2। अब हेर्नु फेरि यहाँ cos 2a भनेको 2 cos square a minus 1 थियो। अब यहाँ 2 cos square 2 theta भनेपछि 2 cos square 2a minus 1 है, 2a minus 1 गर्छौँ। यहाँ अघि a हुँदाखेरि यहाँ 2a थियो, अब यहाँ 2 हुँदाखेरि यहाँ कति हुन्छ? cos 2, अब यहाँ a थियो अघि होइन, अब यहाँ a को ठाउँमा कति छ? यहाँ 2a छ भने चाहिँ a को ठाउँमा कति राख्नु पर्यो? 2a राख्नु पर्यो। 2 इन्टु 2 भनेको कति हुन्छ? 4a हुन्छ। भनेपछि cos 4a हुन्छ, भनेपछि cos 4 theta भयो क्या। अब 2 cos square 2 theta भयो यहाँ, त्यसैले यो 4a भयो क्या, 4 theta भयो है। भनेपछि 2 cos square 2 theta minus 1 भनेको के हुँदो रहेछ? 2 cos 2 time 2 cos 2 अनि a भने जस्तै के छ? 2 theta छ, 2 theta भयो प्लस 1 भनेपछि 2 cos कति हुन्छ? 4 theta हुन्छ अनि प्लस 1। यसलाई हामीले के गर्छ? यो प्रुभ गर्छ। यही हामीले प्रुभ गर्छ 2 cos 4 theta plus 1। यसरी हामीले यो क्वेसन के गर्न सकिन्छ? प्रुभ गर्न सकिन्छ। ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10 तिर जाउँ। क्वेसन नम्बर 10 मा पनि प्रुभ that छ। नम्बर एमा छ cos cube a plus sin cube a upon cos a plus sin a भनेको 1 minus 1 upon 2 sin 2a हुन्छ भनेर प्रुभ गर्नु भन्छ। ल हेरौँ कसरी प्रुभ गर्न सकिन्छ। LHS cos cube a plus sin cube a upon cos a plus sin a। अब यसमा a cube plus b cube formula लगाउँछौँ। A cube plus b cube को फर्मुला छ a plus b अनि a square minus ab plus b square। त्यो लगाउँछौँ यहाँ। A भनेको यहाँ cos a भयो, b भनेको sin a भयो। यसलाई हामी के लेख्न सकिन्छ? यसरी लेख्न सकिन्छ cos a whole cube plus sin a whole cube। यहाँ a जस्तो यहाँ के भयो? cos a भयो, b जस्तो के भयो? sin a भयो। भनेपछि a plus b भनेपछि cos a plus sin a भयो, a square cos a whole square भनेको cos square a भयो minus ab cos a times sin a plus b square भनेको sin a whole square भनेको sin square a भयो। अब तलको सेम छ cos a plus sin a। अब यो cos a plus sin a र cos a plus sin a के हुन्छ? कटिन्छ, क्यान्सल हुन्छ। अब के भयो? cos square a plus sin square a भयो, यो दुईटालाई जोडेको कति हुन्छ? 1 हुन्छ, minus cos a times sin a भयो। अब यसको आरएचएसमा हेर्ने भने 1 त आइसक्यो, तर यहाँनिर चाहिँ 1/2 छ। अब 1/2 त्यतिकै थप्न पाइँदैन, एकचोटि 1/2 थपेर हेर्नु, 1 माइनस 1/2, यहाँ 1/2 छ, अनि यहाँ 2 थप्यो हामीले, यहाँ 1सँग के भएन, 1 इन्टु cos a sin a भने केही फरक परेन, cos a sin a नै हुन्छ, तर यहाँनिर 2 थप्यो। अब यहाँ 2 थपेपछि यता पनि 2 थप्नुपर्छ, किनभने यसलाई हामी क्यालकुलेसन गर्ने हो भने 1/2 टाइम्स 2 भनेको 2 र 2 कटिन्छ, एउटै कुरालाई हामीले अर्को फर्ममा लेखेको भनेपछि 1/2 टाइम्स 2 नै हुन्छ। अनि यो sin a cos a जस्ताको त्यस्तै भयो। अब यहाँनिर चाहिँ 1 माइनस 1/2, अब यो 2 अनि यो sin a cos a भयो भने 2 sin a cos a भनेको के हुन्छ? sin 2a हुन्छ। यही हाम्रो प्रुभ गर्न छ, 1 माइनस 1/2 sin 2a। यसरी हामीले के गर्न सक्छ? यो प्रुभ गर्न सकिन्छ। ल नेक्स्ट क्वेसन नम्बर बीमा छ cos to the power of 6 theta minus sin to the power of 6 theta equals to cos 2 theta 1 minus 1/4 sin square 2 theta हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेर्नु कसरी प्रुभ गर्न सकिन्छ।
LHS cos to the power of 6 theta minus sin to the power of 6 theta। अब यसलाई के गर्छौँ भने cos, यसलाई हामी के लेख्छौँ cos square theta whole cube minus यसलाई के लेख्छौँ sin square theta whole cube, a cube minus b cube। अब अघि पनि भनिहालेँ मैले a cube minus b cube को फर्मुला के हुन्छ a minus b a square plus ab plus b square। अब यसमा a भनेको cos square theta, b भनेको sin square theta, भनेपछि a minus b भनेको cos square theta minus sin square theta, a square भनेको cos square theta whole square plus ab cos square theta times sin square theta plus b square भनेको sin square theta whole square। अब cos square theta minus sin square theta भनेको के हुन्छ cos 2 theta हुन्छ। अनि यतापट्टि cos square theta whole square plus sin square theta whole square लगाएर ल्याऊ, अनि यो plus cos square theta sin square theta जस्तै लेख्यौँ। अब यो त सेम भइहाल्यो। अब यसमा a square plus b square लगाउनु चाहिँ a square plus b square भनेको के हुन्छ formula a plus b whole square minus 2ab हुन्छ। भनेपछि अब यहाँ a भनेको cos square theta, b भनेको sin square theta, भनेपछि a plus b whole square minus 2a भनेको cos square theta b sin square theta, भनेपछि a plus b whole square minus 2ab भयो। अब यो जे छ त्यही सार्यो यहाँ जे। अब cos 2 theta, अब यो दुईटालाई जोड्ने कति हुन्छ 1 हुन्छ, भनेपछि 1 को स्क्वायर भनेको 1। अब यहाँ पनि माइनस 2 cos square theta sin square theta, यहाँ प्लस cos square theta sin square theta। अब यो दुईटालाई जोड्ने भने कति हुन्छ माइनस 1 हुन्छ, 1 भनेपछि 1 नलेखे पनि भयो, cos square theta sin square theta लेखियो। अब cos 2 theta, अब यहाँ यो cos 2 पनि आयो 1 पनि आयो, तर यहाँ के छ 1/4 छ, 1/4 थप्नु पर्यो। यहाँ 1/4 यहाँ थप 4 थप्यो भने यहाँ 4 थप्यो यहाँ 4 थप्नुपर्छ, 4 cos square theta sin square theta भयो। अब cos 2 theta 1 minus 1/4, अब यो भनेको के हो 2 sin theta cos theta whole square हो। भनेपछि अब यो 1 माइनस 1/4 यो भनेको के हो sin 2 थीटाको फर्मुला हो। sin 2 theta भनेको के छ 2 sin theta cos theta हुन्छ। भनेपछि 2 sin theta cos theta भनेको ठाउँमा के लेख्न पाइन्छ sin 2 theta लेख्न पाइन्छ, भनेपछि sin 2 theta whole square भयो। अब cos 2 theta 1 minus 1/4 sin 2 theta whole square भनेको के हो sin square 2 theta। यही हामीलाई प्रुभ गर्नु छ, यसरी हामीले यो प्रुभ गर्न सकिन्छ। ल अब नेक्स्ट क्वेसन नम्बर सी तिर जाउँ। नम्बर सीमा छ 4 sin to the power of 6 theta plus cos to the power of 6 theta equals to 4 minus 3 sin square 2 theta हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेरौँ कसरी प्रुभ गर्न सकिन्छ। 4 sin to the power of 6 theta plus sin to the power of 6 theta यसले चाहिँ यस्तै भयो 4, यसलाई हामी के गर्छौँ sin square theta whole cube plus यसलाई के गर्छौँ cos square theta whole cube। अब फेरि सेम प्रोसेस लगाउँछु, a cube plus b cube लगाउँछु। A cube plus b cube भनेको के हो a plus b a square minus ab plus b square। अब यहाँ 4 को 4 नै भयो। A cube plus b cube भनेको के हुन्छ a plus b, a भनेको के छ sin square theta plus b भनेको cos square theta। यसलाई यो फर्मुला होइन, सरी अर्को फर्मुला लगाउँ। A cube plus b cube यो पनि हुन्छ, तर यो क्वेसनमा चाहिँ अर्को फर्मुला लगाउँ। A cube plus b cube भनेको के हुन्छ a plus b whole cube minus 3ab a plus b है, यो फर्मुला आउँछ। यो फर्मुला चाहिँ खास गरी कहाँबाट आएको भने यहाँबाट आएको a plus b whole क्युबको फर्मुला हुन्छ a cube plus 3ab a plus b plus b cube हुन्छ। अब यहाँ चाहिँ हामीले a cube plus b cube चाहिएको भनेपछि यो a plus b whole cube भयो, यो प्लस 3 ए यता ल्याउने के हुन्छ, यो प्लस 3 यता ल्याउने के हुन्छ माइनस हुन्छ, भनेपछि माइनस 3ab a plus b भनेपछि a cube plus b cube भनेको कति हुन्छ यो पनि एउटा फर्मुला हुन्छ। हुन्छ a plus b a square minus a plus b square त्यो पनि हुन्छ, तर अहिलेको लागि यो क्वेसनको लागि चाहिँ यो फर्मुला आउँछ। A cube plus b cube भनेको a plus b whole cube minus 3ab a plus b लाउँछ। भनेपछि 4 को 4 ए भनेको यहाँ साइनको थिटा प्लस बी भनेको कसको theta whole cube minus 3 a भनेको साइनको थिटा बी भनेको cos theta a plus b भनेको साइनको theta plus cos square theta. अब 4 को 4 नै भयो, साइनको theta plus cos square theta भनेको कति हुन्छ 1, 1 को क्युब भनेको 1 नै भयो माइनस यो जस्ताको त्यसै सार्यो। अब साइनको theta plus cos theta भने 1 नै भयो, भनेपछि 3 साइनको theta into cos theta into 1 भनेको यही नै भयो। अब 4 को 4 नै भयो 1 माइनस, अब यहाँनिर चाहिँ हामी के गर्छौँ 3 अपन 4 गर्छ, यहाँ 4ले डिभाइड गर्यो, यहाँ 4ले डिभाइड गर्यो, यहाँ 4ले पनि मल्टिप्लाई गर्नुपर्छ। 4 साइनको थिटा कस स्क्वायर थिटा यो भनेको कति हुन्छ 4 को 4 1 माइनस 3 बाई 4 यो भनेको के हो 2 साइन थिटा कस थिटाको होल स्क्वायर हुन्छ। अब यो भनेको 4 को 4 नै भयो 1 minus 3 by 4 2 sine theta cos theta भनेको के हुन्छ साइन 2 थिटा हुन्छ, sine 2 theta whole square. अब 1 अब यसपछि यसलाई मल्टिप्लाई गरौँ, 4 टाइम्स 1 भनेको 4 नै भयो minus 4 times 3 by 4 sine 2 theta whole square भनेको साइन स्क्वायर 2 थिटा। 4 को 4 नै भयो, यो 4 र 4 क्यान्सल भनेपछि 3 साइन स्क्वायर 2 थिटा भनेपछि 4 माइनस 3 साइन स्क्वायर 2 थिटा आयो। यही हामीलाई प्रुभ गर्नु छ, यसरी हामीले यो क्वेसन पनि प्रुभ गर्न सकिन्छ। ल नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर डीतिर। नम्बर डीमा छ Cos to the power of 6 theta minus sin to the power of 6 theta equals to 1 upon 4 cos cube 2 theta plus 3 cos 2 theta हुन्छ भनेर प्रुभ गर्न भनेको छ। ल हेरौँ कसरी गर्छौँ। Cos to the power 6 theta minus sin to the power 6 theta, यसलाई के गर्छौँ? Cos square theta whole cube minus sin square theta whole cube, sorry, whole cube भनेपछि a cube minus b cube लाउँछौँ। A cube minus b cube फर्मुला अहिले भर्खर भनिहालेँ मैले। A cube minus b cube भनेको के हुन्छ? A minus b whole cube plus 3ab a minus b हुन्छ। के हामीले भनेको a cube minus b cube formula अघि प्लसमा चाहिँ प्लस भएको थियो भनेपछि माइनसमा माइनस हुन्छ, त्यही हो। भनेपछि अघि प्लसमा माइनस 3ab थियो भने चाहिँ प्लसमा अब माइनसमा प्लस 3ab हुनुभयो, त्यही हो। भनेपछि a minus b whole cube भनेपछि ए भनेको कस स्क्वायर थिटा, बी भनेको साइन स्क्वायर थिटा, भनेपछि a minus b whole cube भनेको cos square theta minus sine square theta whole cube plus 3 a भनेको कस स्क्वायर थिटा, बी भनेको साइन स्क्वायर थिटा अनि ए माइनस बी भनेको cos square theta minus sine square theta भयो। अब cos square theta minus sine square theta भनेको के हुन्छ? कस टू थिटा हुन्छ, cos 2 theta whole cube भयो प्लस यो जस्ताको त्यस्तै भयो। अनि cos square theta minus sine square theta भनेको के हुन्छ? कस टू थिटा हुन्छ। अनि कस टू थिटाको होल क्युब भनेको cos cube 2 theta plus अब यहाँ 3 छ, यहाँ अपन 4, यहाँ अपन 4 गर्छौँ हामी। अनि यहाँ अपन 4 गरेपछि यता पनि 4 लेख्नु पऱ्यो, भनेपछि 4 cos square theta 4 sine square theta cos square theta cos square theta अनि यो कस टू थिटाको जस्ताको त्यस्तै भयो। Cos cube 2 theta plus 3 by 4, यसलाई हामी के लेख्छौँ? 2 sine theta cos theta whole square, यो जस्ताको त्यस्तै कस टू थिटा। अनि cos cube 2 theta plus 3 by 4, यसलाई 2 साइन थिटा कस थिटा भनेको के हो? साइन टू थिटा हो, यसको होल स्क्वायर गर्छौँ, कस टू थिटा भयो। अब यसको एलसिएम लिन्छ कति हुन्छ? यहाँ के भयो भने 1 हुन्छ, 1 र 4को एलसिएम भनेको 4 नै भयो। 1 ले यसलाई कति जान्छ? 4 चोटि, 4 into cos cube 2 theta भनेको 4 कस क्युब थिटा भयो प्लस 4 ले यसलाई कतिचोटि? 1 चोटि, 1 इन्टु 3 3 नै भयो। अनि साइन टू थिटाको होल स्क्वायर भनेको साइन स्क्वायर थिटा अनि कस टू थिटा भयो। अब यो 4लाई बाहिर निकालिदियो भनेको 1 बाई 4 गऱ्यो। अनि माथिको जस्तो त्यो लेख्यो 4 cos cube 2 theta plus 3। अब हामीलाई एउटा फर्मुला थाहा छ, sine square theta plus cos square theta भनेको कति हुन्छ? 1। यो नाइन क्लासमा पढेको फर्मुला हो। Sine square theta equals to यो प्लस हुँदा गर्ने के हुन्छ? माइनस हुन्छ, भनेपछि 1 minus cos square theta हुन्छ। अब यदि यहाँ यो थिटाको ठाउँमा यदि 2 थिटा भइदिएको भए के हुन्थ्यो? साइन स्क्वायर 2 थिटा भइदिएको भए के हुन्थ्यो? 1 minus cos square 2 theta हुन्थ्यो। यो पनि लेख्न पाइन्छ। भनेपछि यो साइन स्क्वायर 2 थिटा ठाउँमा के लेख्यौँ हामीले? 1 minus cos square 2 theta लेख्यो भने कस टू थिटा जस्ताको त्यस्तै गर्यो। अनि 1 बाई 4को 1 बाई 4 नै भयो, 4 कस क्युब थिटा नै भयो। अब मल्टिप्लाई गरौँ, 3 times 1 time cos 2 theta हुन्छ, त्यो मल्टिप्लाई गर्ने त यता पनि छ यो 3 time 1 time cos 2 theta भनेको 3 cos 2 theta plus time minus भनेको minus 3 cos square 2 theta cos 2 theta भनेको 3 cos cube 2 theta हुन्छ। अनि 1 बाई 4 यो पनि कस क्युब थिटा छ, यो पनि कस क्युब 2 थिटा छ, यहाँ 4 छ यहाँ 3 छ भने 4बाट 3 घट्यो भने 1 भनेपछि कस क्युब 2 थिटा हुन्छ प्लस 3 कस 2 थिटा हुन्छ। भनेपछि 1 by 4 cos cube 2 theta plus 3 cos 2 theta हुन्छ। यही हामीलाई प्रुभ गर्नु छ। यसरी हामीले के हुन्छ आरएचएस प्रुभ गर्न सकिन्छ। यसरी हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर ईतिर। नम्बर ईमा छ question cos to the power of 6 theta plus sin to the power of 6 theta equals to 1 by 8 5 plus 3 cos 4 theta हुन्छ भनेर प्रुभ गर्न भनिएको छ। ल हेरौँ कसरी हामीले क्वेसन गर्छौँ। Number E cos to the power of 6 theta plus sin to the power of 6 theta, यसलाई के लेख्छौँ हामी भनेपछि cos square theta whole cube plus sin square theta whole cube. अब फेरि सेम प्रोसेस अघि जस्तै गर्छौँ हामी, a cube plus b cube भनेको a plus b whole cube minus 3ab a plus b, त्यही फर्मुला लाउँछौँ। यसमा a भनेको cos square theta, b भनेको sin square theta, भनेपछि a plus b whole cube भनेको cos square theta plus sin square theta whole cube minus 3ab 3 cos square theta sin square theta भनेपछि a plus b cos square theta plus sin square theta. अब cos square theta plus sin square theta भनेको 1 हुन्छ, 1 को क्युब भनेको 1 नै भयो, minus 3 cos square theta sin square theta भयो। यो दुईटा जोड्ने कति हुन्छ? 1 नै हुन्छ, भनेपछि यो यति नै भयो, सेम भयो। भनेपछि 1 माइनस, अब यहाँ पनि डिभाइड बाई 4 गर्छौँ, यहाँलाई 4ले डिभाइड गर्ने, यता पनि 4 राख्नु पऱ्यो, मल्टिप्लाई पनि गर्नु पऱ्यो, यतिको 4 राख्न पाइँदैन, त्यसले यहाँ पनि मल्टिप्लाई गर्नुपर्छ। भनेपछि 3 अपन 4 times 4 sine square theta cos square theta 1 minus 3 by 4, यसलाई हामी के लेख्छौँ? 2 sine theta cos theta whole square गर्छौँ। 1 माइनस 3 बाई 4 यो भनेको के हो? साइन 2 थिटा हो, साइन 2 थिटाको होल स्क्वायर भनेको साइन स्क्वायर 2 थिटा हुन्छ। अब फेरि 1 माइनस 3 बाई 4, अब साइन अघि पनि मैले भनिहालेँ, हेर्नुहोस् त यहाँ sine 2 theta sine square 2 theta भनेको के हुन्छ? 1 minus cos square 2 theta, त्यही गर्छु यहाँनिर साइन स्क्वायर 2 थिटा भनेको 1 minus cos square theta गरेँ, कस स्क्वायर 2 थिटा गरेँ। अब यसलाई मल्टिप्लाई गरेँ, 1 को 1 नै भयो, माइनस माइनस या प्लस माइनस टाइम प्लस भनेको माइनस नै भयो। अनि 3/4 ले 1 सँग गरेर 3/4 नै भयो। यो माइनस र यो माइनस भनेको कति हुन्छ? प्लस हुन्छ। 3/4 time cos square 3/4 cos square 2 theta भयो। अब यो दुईटाको हामी के गर्छौँ? एलसिएम निकाल्छौँ। भनेपछि यहाँ तल के भने 1 हुन्छ, 1 र 4 को एलसिएम 4, 1 ले यसलाई कतिचोटि 4 चोटि जान्छ, 4 टाइम 1 भनेको 4, 4 ले यसलाई 1 चोटि, 1 टाइम 3 भनेको 3, भनेपछि 4 minus 3 upon 4 plus 3/4 cos square 2 theta. 4 minus 3 भनेको कति हुन्छ? 1 हुन्छ। 1 upon 4 plus 3/4 cos square 2 theta. अब यो दुईटाबाट हामी के गर्छौँ? 1/4 कमन निकाल्छौँ। अनि के बाँकी हुन्छ? 1/4 कमन आएपछि 1 बाँकी, प्लस 3/4बाट 1/4 बाहिर आयो भने कति बाँकी? 3 बाँकी, किनभने 1/4 टाइम 3 भनेको 3 नै हुन्छ। एउटै कुरा कस स्क्वायर 2 थिटा। अब यहाँ पनि 2 ले मल्टिप्लाई, माथि पनि 2 ले मल्टिप्लाई, 2 ले मल्टिप्लाई गर्छ दुवैतिर, न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि, भनेपछि यहाँ पनि इन्टु 2, यहाँ पनि इन्टु 2, भनेपछि 1 upon 4 time 2, यहाँ पनि 2, 1 plus 3 cos square 2 theta. 1 upon 4 time 2 भनेको 8, अनि यहाँ मल्टिप्लाई गरेर 2 टाइम 1 भनेको 2, 2 टाइम 3 भनेको 6 cos square 2 theta. 1 upon 8। अब 2 भनेको के हुन्छ? यहाँ 5 छ, त्यसैले 2 लाई 5 कसरी गर्नु मिल्छ? भनेपछि 5 माइनस 3 भनेको 2 हुन्छ। भनेपछि 5 minus 3 plus 6 cos square 2 theta. 1 upon 8, 5 plus 3, अब यो 5 को 5 नै भयो। अब 6 cos square 2 theta minus 3 भनेको यसबाट हामी के गर्छौँ? यो दुईटाबाट के आउँछ? 3 कमन आउँछ। 3 कमन आएपछि कति बाँकी हुन्छ? 2 cos square 2 theta भयो। यो प्लस तपाईँलाई राख्यो, यस्तो गरेको खास गरी 6 cos square 2 theta minus 3, यो दुईटाबाट 3 कमन आयो, के बाँकी? 2 cos square 2 theta भयो, माइनस 1 भयो क्या, यस्तो गरेको। भनेपछि 3 2 cos square 2 theta minus 1। अब हामीलाई फर्मुला छ एउटा cos 2 theta भनेको के छ? 2 cos square a minus 1 अथवा 2 cos square theta minus 1। अब यहाँनिर थिटा भइदिएको 2 थिटा भएको कति हुन्छ? 4 हुन्छ। यहाँ थिटा अन्त 2 थिटा हुन्छ भने थिटा 2 थिटा हुन्छ कति हुन्छ? 4 थिटा हुन्छ। त्यही हुन्छ। भनेपछि 1 upon 8 5 plus 3 यो भनेको कति हुन्छ? cos 4 theta हुन्छ। यही हाम्रो प्रुभ गर्न छ। यसरी हामीले यो प्रुभ गर्न सकिन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर एफ, जुन चाहिँ यो भिडियोको लास्ट क्वेसन हुनेछ। नम्बर एफमा छ sin to the power of 8 theta plus cos to the power of 8 theta equals to 1 upon 8, 8 minus sin square 2 theta plus sin to the power 4 2 theta हुन्छ भनेर प्रुभ गर्न भनेको छ। ल हेरौँ कसरी प्रुभ गर्छ। Number F LHS sin to the power 8 theta plus cos to the power 8 theta, यसलाई हामी लेख्छौँ sin cos लगाएर लेखेँ मैले cos to the power 4 theta whole square plus sin to the power 4 theta whole square a square plus b square। A square plus b square को फर्मुला त दुईटा छ, तर हामीले अर्को फर्मुला लगाउँछौँ a minus b whole square plus 2ab लगाउँछौँ। तर हुन त a plus b whole square minus 2ab पनि हुन्छ, तर अहिलेको यो केसमा चाहिँ हामी यो लगाउँछौँ a minus b whole square plus 2ab। अब a भनेको यहाँ cos power 4 theta छ, b भनेको sin power 4 theta छ। भनेपछि cos to the power of 4 theta minus sin to the power of theta whole square a minus b whole square भयो plus 2ab, 2 a भनेको cos to the power 4 theta, b भनेको sin to the power 4 theta। अब यसलाई फेरि हामी के गर्छौँ? cos to the power 4 theta के गर्छौँ? cos square theta whole square minus के गर्छौँ? sin square theta whole square, अनि यो होल स्क्वायर त बाहिरको छँदैछ, प्लस यताको सेम सार्छौँ। अब फेरि a square minus b square, अब यसको फर्मुला पनि थाहा छ हामीलाई, a square minus b square भनेको के हुन्छ? A plus b a minus b हुन्छ। अब यसमा ए भनेको cos square theta, b भनेको sin square theta, भनेपछि a plus b भनेको cos square theta plus sin square theta, a minus b भनेको cos square theta minus sin square theta, अनि यहाँ होल स्क्वायर छँदैछ बाहिरको, प्लस यताको सेम सार्छौँ। अब यो cos square theta plus sin square theta भनेको 1 भयो, 1 इन्टु यो भनेको के हो? cos 2 theta, 1 into cos 2 theta whole square plus अब यहाँ 1/8 छ भनेपछि यसलाई पनि 1/8 को रूपमा ल्याउँछु, भनेपछि 1/8 यहाँ 8 भयो भने यहाँ त 2 मात्रै छ, भनेपछि 2लाई कतिले यहाँ 8 गऱ्यो भने यता पनि 8 गर्नुपर्छ, भनेपछि यस्तो गरेको खास गरी 1/8 गरेको, यहाँ पनि 8ले गरेको, 8 टाइम्स यो 2 यताको छँदैछ, 8 time 2 cos 4 theta sin 4 theta, भनेपछि 1/8 अनि 8 टाइम 2 भनेको कति हुन्छ? 16 भनेपछि यहाँ न्युमेरेटरमा पनि 8ले डिनोमिनेटरमा पनि सरी डिनोमिनेटर न्युमेरेटर दुवैतिर के गरेँ? 8ले मल्टिप्लाई गरेको, भनेपछि 1/8 अनि 8 टाइम 2 भनेको 16 sin to the power 4 theta cos to power 4 theta गर्यो। अब 1 into cos 2 theta cos 2 theta, cos 2 theta whole square भनेको cos square 2 theta भयो, प्लस 1/8 को 1/8। अब यो भनेको के हुन्छ? 2 sin theta cos theta को पावर 4 हुन्छ। हेर्नु त 2 to the power 4 भनेको 16, sin to the power 4 theta sin 2 to the power 4 theta, cos to the power 4 theta is cos to the power 4 theta, cos theta raised to the power 4 is cos to the power 4 theta। अनि यसपछि अब यसको एलसिएम लिन्छौँ, यहाँ 8 छ, यहाँ के भने 1 हुन्छ, 1 र 8 को एलसिएम 8 नै भयो। अब यहाँ 1 ले यसलाई 8 चोटि 8 into cos square 2 theta 8 cos square 2 theta plus अब यो 8 को त यहाँ 8 नै रहेछ, यहाँ 1 को 1 नै भइहाल्यो। अब यो भनेको कति हुन्छ? sin 2 theta, 2 sin theta कसो भने 2 sin 2 theta भयो, sin 2 theta को पावर 4 भनेको कति हुन्छ? sin to the power 4 2 theta भयो।
अब 1 बाई यो 8 छ, यसलाई बाहिर निकालिदिउँ 1 बाई 8। अब माथि जे छ त्यो लेखौँ, 8 cos square 2 theta plus sine to the power 4 2 theta, 1 by 8, 8 को 8 भयो। अब फेरि अब यस्तो सेम प्रोसेस गर्छौँ हामीले, अहिले पनि भनिहालेँ मैले, sine square theta plus cos square theta भनेको 1 हुन्छ। अब यसपछि cos square theta भनेको कति हुन्छ? 1। यो साइन स्क्वायर थिटालाई उता लग्यो भने के हुन्छ? माइनस साइन स्क्वायर थिटा हुन्छ। तर यस्तो नभएर यदि sine square 2 theta plus cos square 2 theta भनेको पनि त 1 हुन्छ। यहाँ एङ्गल एङ्गल सेम छ, दुईटा एङ्गल सेम छ। यहाँबाट कस स्क्वायर 2 थिटा निकाल्यो भने कति हुन्छ? 1 minus sine square 2 theta नै हुन्छ, एउटै कुरा हो। भनेपछि कस स्क्वायर थिटा भन्दाखेरि अब थिटै भयो, तर यहाँनिर 2 थिटा भइदिएको भए यता पनि 2 थिटा नै हुन्छ, एउटै कुरा हो। त्यही गरेको यहाँ भनेपछि यहाँनिर 8 को 8 नै भयो, कस स्क्वायर 2 थिटा भनेको कति हुँदो रहेछ? 1 minus sine square 2 theta, 1 minus sine square 2 theta गयो, प्लस यताको sine to the power 4 2 theta छँदैछ। अनि त्यसपछि 1 बाई 8, अब 8 टाइम्स 1 भनेको 8 भयो, प्लस टाइम माइनस भनेको माइनस 8 sine square 2 theta भइहाल्यो, plus sine to the power 4 theta. यहाँनिर यहाँ प्रुभ गर्ने 1 by 8, 8 minus 8 sine square 2 theta plus sine to the power 4 2 theta. यसरी हामीले यो क्वेसन प्रुभ गर्न सकिन्छ। ल, आजको भिडियोमा हामीले अलटुगेदर क्वेसन नम्बर 7 गर्यो, त्यसपछि क्वेसन नम्बर 8 गर्यो, 9 गर्यो, त्यसपछि क्वेसन नम्बर 10 मा यो सबै क्वेसनहरू गर्यो। ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? ल, आजको भिडियोमा हामीले क्वेसन नम्बर 10 सम्म गर्यो र बाँकी भएको क्वेसन हामी नेक्स्ट भिडियोमा छिटै नै ल्याउनेछौँ। आजको भिडियो तपाईँलाई पक्कै नै मन पर्यो होला। यदि केही सुझाव दिनु परेमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा केही डाउट या क्वेसन सोध्नु परेमा वाट्सएप गर्नुहोला या कमेन्टमा कमेन्ट सेक्सन गर्नुहोला। सकेसम्म त्यसको क्वेसनको सोल्युसन सल्भ गरे नै छौँ। Thank you for watching. Keep practicing, keep learning. Thanks for watching with Ghar Tuition. Thank you.